Good morning DXN.
किनभने खाना खान्छौँ हामीलाई चाहिँ के हुन्छ त, दिसा पिसाब हुन्छ। पानी खान्छौँ पिसाब हुन्छ, खाना खान्छौँ दिसा हुन्छ। त्यो हाम्रो खाना खाएको प्रतिक्रिया हो क्या। भनेपछि डिएक्सनको प्रोडक्ट खाइसकेपछि हैन त्योबाट आउने प्रतिक्रियाहरू केही हुन्छ हैन। सो त्यसले गर्दा त्यो प्रतिक्रिया आउनु स्वाभाविक हो, तर यसलाई कन्टिन्युटी गर्नु हाम्रो चाहिँ विश्वास हुनु पर्यो, अनि मात्र हाम्रो डिएक्सन बन्छ र डिएक्सन गर्न सकिन्छ, खान सकिन्छ, खुवाउन सकिन्छ, ढुक्कका साथ बोल्न सकिन्छ। त्यसै गरी सपना अर्याल हुनुहुन्छ, यहाँलाई नमस्ते। हाम्रो कर्णबहादुर सर हुनुहुन्छ, मजाले 2 बजीजना बस्नु भएको छ, नमस्ते, happy good morning DXN. Star agent Timphuwa भन्ने हुनुहुन्छ, नमस्ते। मनिषा तामाङ हुनुहुन्छ, नमस्ते। देवनारायण छन्त्याल देवनारायण सर हुनुहुन्छ हैन, नमस्ते। अनि त्यसै रमिला अधिकारी हुनुहुन्छ, नमस्ते। सरू म्याम हुनुहुन्छ, नमस्ते। हिरासिंह लामा हुनुहुन्छ, नमस्ते। यामबहादुर सिजाली हुनुहुन्छ, नमस्ते। अनि त्यस पछाडि सानु श्रेष्ठ हुनुहुन्छ, नमस्ते। हाम्रो यसै गरी डिएक्सन बम भनेर आउनु भएको छ, नमस्ते यहाँलाई पनि। यसै गरी अस्मिता तामाङ हुनुहुन्छ, यसै गरी शिखा गिरी हुनुहुन्छ, यसै गरी विमला लामा हुनुहुन्छ, यसै गरी मैया च्याङतान हुनुहुन्छ, यसै गरी कमला कंवर हुनुहुन्छ, यसै गरी माया सुनुवार हुनुहुन्छ, यसै गरी पूर्णिमा बेक हुनुहुन्छ, यसै गरी मुकेश महतो हुनुहुन्छ, यसै गरी क्युएसए कर्णबहादुर रोकाए हुनुहुन्छ। योभन्दा पछाडिको सेकेन्ड लाइनमा चाहिँ मैले नाम पढ्न सकिनँ हैन, सो क्षमा चाहन्छु। यसै गरी हामी चाहिँ 29 जना सर मिस म्याडमहरू हुनुहुन्छ, यहाँहरूलाई चाहिँ विशेष गरी धन्यवाद। सुनेर साथ दिनुहोला, सकभर मनमा राख्नुभयो भने डिएक्सन तपाईँको हुनेछ, किनभने डिएक्सन सुनेर हुने हो। डिएक्सनबाट तपाईँले यहाँ सुन्ने हो, त्यो मनमा राख्ने हो, प्रोडक्ट युज गर्ने हो र त्यही कुरा चाहिँ तपाईँले बोल्ने हो। सो धन्यवाद। र म आजको आफ्नो प्रस्तुति यहाँ राख्न चाहन्छु र मैले चाहिँ आज चाहिँ डिएक्सनको प्रोडक्ट सम्बन्धी जानकारी लिएर आएको छु। अब प्रोडक्ट सम्बन्धी जानकारी लिँदै गर्दा हामीले चाहिँ कहिले पनि बुझ्नुपर्ने कुरा के छ भने, हामीले बुझ्नुपर्ने भनेको अब हामीले चाहिँ जानुपर्छ कहाँ त, हामीलाई रोग किन लाग्छ, मान्छेहरू हस्पिटल भर्ना किन हुन्छन् है, बुझ्नुपर्ने यहाँ छ। जस्तै यति बेला म लगभग 19 जनवरीदेखि म नेपालमा छु र यसको क्रममा क्षेत्रीय हस्पिटल सुर्खेत, अनि त्यस पछाडि चाहिँ म क्यान्सर हस्पिटल भक्तपुर र हिजो अस्ति चाहिँ म यो के भन्छ केयर सिटी हस्पिटल नेपालगञ्जमा चाहिँ यो चाहिँ बालबालिका सम्बन्धी हस्पिटल रहेछ, म त्यहाँ पुगेँ। त्यहाँ पुग्दाखेरि सबैको अवस्था मैले के देख्छु भने कुनै न कुनै तरहबाट जुन व्यक्ति रोगी हुनुहुन्छ नि उहाँहरूको खानपिन ठिक छैन क्या है। म चाहिँ सुर्खेत हस्पिटलमा पुगेँ, त्यहाँ गइसकेपछि हामी चाहिँ के देख्यौँ भनेपछि जुन व्यक्ति बिरामी, अब यी हस्पिटलहरूमा जाँदै गर्दा मैले के देखेँ भनेपछि, किनभने सबैको चाहिँ खानपिनमा चाहिँ तलमाथि भएको छ। इक्जाम्पल सुन्नु भएको छ नि होइन, प्रष्ट छ आवाज? इक्जाम्पल एउटा कुनै भाँडोमा तपाईँ हामीले चाहिँ साधारण सादा पानी चाहिँ होइन महिनौ दिन अथवा 2 महिना 4 महिना पानी राखियो भने त्यसमाथि एउटा धुलो कत्ता अनि त्यस पछाडि के अरे लेउहरू रुनहरू जमेर चाहिँ के हुन्छ त भनेपछि त्यो एउटा कालो खतम हुन्छ है। सिम्पल सफा पानी हाल्दा। तर हाम्रो पेट त के हो भनेपछि सिम्पल हामीले चाहिँ दाल भात तरकारी खाने हो हैन, सागसब्जी खाने हो।
तर यसमा त हामीले चाहिँ के के हाल्यौँ भनेपछि कोक, फ्यान्टा, ड्यू, स्प्राइट होइन, नखाने चिजहरूदेखि लिएर होइन, मर मसलादेखि लिएर हामीले चाहिँ विभिन्न चिज खाइसकेपछि तपाईँ हामीलाई समस्या के हुने भयो त भन्दाखेरि त्यो त सबै चिज त पचेन, केही चिजहरू त्यहाँ जम्मा हुँदै गयो पेटमा, जुन कि हामीले खाएदेखि मलद्वारसम्म चाहिँ कुनै न कुनै चिजहरू चाहिँ जम्मा हुँदै गयो। जस्तै अहिले आजभोलिको सानोतिनो बच्चाहरू देख्नु भएको छ यहाँहरूले, बच्चा बच्चीहरूले भात खाँदैन। उहिलेको बच्चा बच्चीहरू लिटो खान्थ्यो, सर्वोत्तम पिठोको लिटो बनाएर बाबुआमाले खुवाउने चलन थियो, भातको ज्याउलो बनाएर खुवाउने चलन थियो, ढिँडो होइन, हामीले यी चिजहरू खुवाउने गरिन्थ्यो। तर अहिले त्यो छैन। अहिले त चिजबल अनि त्यसपछि चाहिँ जे जे चिजले असर गर्छ क्या, जुन जुन वस्तुहरू चाहिँ तपाईँ हाम्रो शरीरको लागि फिट छैनन् ती चिजहरू चाहिँ हामीले बच्चा बच्चीदेखि हामी सुद्धाले खाने गरेका छौँ। सो त्यसले गर्दा हामीलाई चाहिँ विभिन्न खाले समस्या हुन्छ। केसमा? बडीहरूमा है। अहिले हाम्रो चाहिँ कसैको पनि बडी फिट छैन नि। हिजोको बच्चा, हिजोको युवक अवस्थाको केटाकेटीहरू हामी भनौँ न 5-7 मिटर हामी जम्प गर्न सक्थ्यौँ भने अहिलेको त्यो गर्न सक्दैन। यो 100% हो। उहिलेको जमानामा तपाईँ हाम्रो घरमा बिरामी भयो भने जडीबुटीहरूबाट चाहिँ उपचार गरिन्थ्यो, औषधिको नाम निशाना थिएन। अहिले त्यो हुँदैन। सो हामी चाहिँ के भयो त भन्दाखेरि हामी चाहिँ केमिकलै केमिकलले चाहिँ हाम्रो बडीलाई चाहिँ अनफिट बनायो है। बडी चाहिँ अनफिट भयो। अब अनफिट भइसकेपछि सुर्खेत हस्पिटलमा त्यहाँ विभिन्न खाले रोगीहरू व्यक्तिहरू हुनुहुन्छ देखि लिएर उहाँहरूको चाहिँ समस्या के छ त भन्दा बडीले काम नगरेको छ। क्यान्सर हस्पिटल भक्तपुरमा पुगे, त्यहाँ चाहिँ बुढाबुढीदेखि बच्चादेखि 14 वर्षको बच्चादेखिलाई मैले क्यान्सर भएको भेटेँ। उहाँहरूको खानपिन ठिक छैन, समयमा खाना खानुहुन्न, सही चिज खानुहुन्न है। अनि त्यस पछाडि जो बच्चा बच्ची छ, आजभोलिको बच्चा बच्ची त ओन्ली बिस्कुट, चिजबल, कुरमुरेदेखि लिएर के त भन्दाखेरि जो चाहिँ शरीरलाई फिट छैनन् त्यही वस्तु मात्रै खानुहुन्छ। कोक, फ्यान्टा, स्प्राइट, ड्यू, सानो सानो बच्चाहरू पनि होइन। सो त्यसले गर्दा अब त्यसले के बनायो त त्यो वस्तुहरू हाम्रो शरीरको लागि फिट छैन र अब ती बच्चा बच्चीहरू त अब बच्चा बच्चीहरू नै हो। अब सानो बडी चाहिँ अनफिट भइसकेपछि सानो झिँगा पिउसाले टोक्यो भने पनि अनि विभिन्न खाले फिभर आइहाल्ने, अनि त्यस पछाडि के अरे शरीर दुख्न थालिहाल्ने, पेट दुख्न थालिहाल्ने, अनि के अरे तपाईँको कति बेला शरीरको तापक्रम हत्तै बढ्ने, कतिखेर कम हुने, यस्ता समस्याहरू हुने भयो। सो त्यसले गर्दा यी वस्तु, यी समस्याहरूबाट छुटकारा पाउनको लागि DXN को तपाईहरूले आरजी र जीएल, आरजी र जीएल DXN कम्पनीको मास्टर प्रोडक्ट, जुन कि कुनै पनि रासायन वस्तुहरू नमिसाइकन बनाइएको शुद्ध रातो च्याउको धुलोबाट बनाइएको आरजीले बडीमा भएका बेकार टक्सिनहरूलाई आउट गर्ने, जीएलले चाहिँ तपाईँको बडीलाई उथल पुथल हुनबाट बचाउने, यानि कि बडीलाई ब्यालेन्समा राख्ने काम चाहिँ गर्दछ। सो त्यसले गर्दा यो भोलि हामी चाहिँ कुनै पनि हस्पिटल नजानको लागि खाने हो। मैले कतिपय मित्रहरूलाई भन्ने गर्दछु, हस्पिटल नजानुस्, बरु ठिक छ डिएक्सनको प्रोडक्ट नखानुस्, तर झारेपाते खोजेर अर्ग्यानिक उपचार गर्नुहोस्। मान्नुहुन्न, हस्पिटलै जानुहुन्छ। आजभन्दा 4-6 वर्ष अगाडि एउटा मैले भिडियो हेरेको थिएँ युट्युबमा। हामी चाहिँ बडीलाई समस्या भयो भने अनि खोजी खोजी अरू केमिकल खान्छौँ अरे के, यहाँबाट लखनऊ गएर हुन्छ कि, यहाँबाट दिल्ली गएर हुन्छ कि, यहाँबाट म सुर्खेतमा छु अहिले, यहाँबाट काठमाडौँ गएर हुन्छ कि, यहाँबाट नेपालगञ्ज गएर हुन्छ कि, खोजी खोजी खाने। अनि त्यसैमा फेरि महिला दिदीबहिनीहरू त आज एउटा ठाउँमा जानुभयो, त्यहाँ चाहिँ 2 खुराक उहाँहरूले औषधि खानु, ए यो डाक्टरले गरेको भएन भन्नुहुन्छ, अनि भोलि पाल्लोपट्टिमा गयो, त्यहाँ पनि 2 दिन खानुहुन्छ, ए यसले गरेको पनि भएन। त्यस पछाडि सुर्खेत, त्यस पछाडि नेपालगञ्ज, त्यस पछाडि लखनऊ, कहाँ नजिक पर्छ। हामी चाहिँ यसरी डुली डुली अरू केमिकलहरू खान्छौँ के, र अरू चाहिँ हामी चाहिँ हाम्रो बडीलाई अरू जोखिममा बनाउँछौँ, अरू समस्यामा बनाउँछौँ, अरू हाम्रो शरीरमा चाहिँ टक्सिनलाई चाहिँ हामीले चाहिँ आयात गर्छौँ। हो ठिक छ, मैले फेरि त्यो हस्पिटलको औषधि नै युज नगर्ने भनेको होइन है, हस्पिटलको औषधि युज गर्न पर्छ, डोज पुर्याएर त्यो पनि युज गर्न पर्छ, तर हिजो 5 एमजीले काम गर्ने ठाउँमा, हिजो 10 एमजी 20 एमजीले काम गर्ने ठाउँमा, 50 एमजीले काम गर्ने ठाउँमा, 100 एमजीले काम गर्ने ठाउँमा अहिले त्यसले काम गर्न छोडिसक्यो। अहिले भनेको 400 500 एमजीको औषधि, डोज डबल हुने बित्तिकै त ठाउँको ठाउँमै मान्छे ढल्छ। यहीँ भर्खर पोहोर साल एकजना व्यक्ति जो आरा चिर्ने, दाँत चिर्ने व्यक्ति, बिहान चाहिँ 2टा सिटामोल स्वाट पारेर जानुभयो खाली पेटमा, दाँत चिर्ने ठाउँमा गएको, भ्याट्टै ढलेको ठाउँको ठाउँमै उठ्नै पाउनु भएन। मसितैको, मभन्दा सकभर म मेरै एजको, किनभने हामीलाई चाहिँ यो तत्त्वले असर गर्छ। सकेसम्म कम खाउँ, हस्पिटल कम जाउँ, त्यसका लागि चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त भनेपछि यो डिएक्सएनबाट उत्पादित डिएक्सनको आरजिजिएल अनिवार्य तपाईँ हामीले खान पर्यो। डिएक्सनको आरजिजिएल तपाईँले खाँदा तपाईँको बडी सन्तुलनमा हुन्छ, तपाईँ बिरामी हुनुभयो भने कमाउन सक्नुहुन्छ, जमाउन सक्नुहुन्छ, साथ सञ्जाल बनाउन सक्नुहुन्छ, सिस्टम बनाउन सक्नुहुन्छ। यो त एउटा डिएक्सनमा त तपाईँ हामी अहिले 30-35 जना पार्टिसिपेन्ट छौँ। यसमा चाहिँ हामीले त एक एक जोड्दै जानेन हो है। यो यस्तो नेटवर्किङ सिस्टम छ जहाँ कि फाइदै फाइदा छ। प्रोडक्ट किनेर खाए पनि पैसा त आउँछ नि बोनस मार्फत है। तपाईँले साथ सञ्जाल जोडेर उहाँले भोलि खाइदिए पनि यो महिना नखानु होला, अर्को महिना खाइदिए पनि त्यो महिना त तपाईँलाई प्लस पोइन्ट भयो नि। देख्नु भएको छ नि, म अलिकति बाहिरको कुरा गरेँ। अहिले विभिन्न खाले नेटवर्कमा टिकटक सामाजिक सञ्जालहरूमा चाहिँ विभिन्न व्यक्तिहरूको चाहिँ लफडा परेको छ नि। त्यो लफडा परेको होइन क्या, व्यक्तिले केही झुकाएर बोल्यो भनेपछि कमेन्ट गर्छ। अब त्यहाँ कमेन्ट गरे पनि पैसै छ, उसलाई गाली गरे पनि पैसै छ, उसलाई गाली नगरे पनि पैसै छ। अब गाली गर्ने व्यक्तिहरूलाई उहाँहरूले भेडाको संज्ञा दिइसक्नुभयो। यस्तो सिस्टम बनाउनु भयो हिजोका दिनमा उहाँहरूले, त्यहाँ पनि दुःख गर्नुभयो, नसुतिकन फलोवर बढाउनु भयो होइन, नसुतिकन एउटा उहाँले माइन्ड सेट बनाएर त्यो आइडीलाई ठाउँसम्म पुर्याउनु भयो नि त। अनि करोडौँ अरबौँ खरबौँ पैसा कमाइसक्नुभयो। हाम्रो डिएक्सनको साथ सञ्जालमा भनेको त आफू स्वास्थ्य रहँदै स्वास्थ्य बन्दै अरूलाई पनि स्वास्थ्य बनाउने यो एउटा हामी त सेल्सम्यान हो। हिजो अस्तिको हाम्रो तामाङ सरले भन्नुभएको थियो नि त, सबैभन्दा उत्कृष्ट व्यापार व्यवसाय र तपाईँ हाम्रो लागि चाहिँ यो हो। नत्र भने यो चन्द्रपुन भनेको के अरे सेल्सम्यान बन्ने कहाँ चान्स छ, कुन कम्पनीले दिन्छ? म गएँ भनेपछि मैले सेल्सम्यान पाउने ठाउँ छ, मेरो त्यो सम्बन्धी योग्यतै छैन, त्यो सम्बन्धी अनुभवै छैन। ओन्ली डिएक्सनमा त मैले खाएको र आफूले पाएको कुरा मात्रै सेयर गर्दैछु। सो त्यसले गर्दा डिएक्सनको आरजिजिएल को साथसाथै मोरोन्जी जुस जुनमा एन्टिअक्सिडेन्ट तत्त्व छ है, मिनरल्स छ, भिटामिन छ, त्यो पनि हामीले लियौँ। आरजिजिएल को साथमा मोरोन्जी जुस, स्पाइरुलिना जुन कि पोषणको लागि काम गर्छ, शरीरका हरेक बडीहरूलाई चाहिँ त्यसले सन्तुलनमा राख्ने काम गर्छ, बडीलाई फिट राख्न मद्दत गर्दछ, पोषणको काम गर्छ। महिलाहरूको बिगौती दुधमा पाइने तत्त्वहरू त्यसमा पाउँछ, त्यसलाई लिउँ। यो तिनवटा चिज हाम्रो लागि चाहिँ अपरिहार्य छ। सो त्यसले गर्दा हामीलाई चाहिँ रोग यिनै कारणले लागेका हुन्। हामी चाहिँ गडबड गर्छौँ, हामी कहाँ ध्यान दिँदैनौँ। अब तपाईँ हाम्रो हावापानी जुन हाम्रो पहिलाको बाबुबाजे पुर्खाहरू चाहिँ मजाले घरको सेकुवामा सुत्नुहुन्थ्यो, पटामा सुत्नुहुन्थ्यो, सरर यताबाट हावा पल्लोपट्टि गयो। अब यो घरमा हेर्नुहोस् त, यो घरमा बाहिरपट्टि पल्ला छ, अर्को ढोका छ, त्यसमा फेरि के छ, पर्दा लागेको छ है। अब यहाँभित्र सुत्ने मान्छेलाई कति अक्सिजन आउला त, कति सफा हावा आउला त? हामी बिरामी हुनुको कारण यिनै हो। हेर्नुहोस्, हिजोका दिनमा एउटा सिम्पल झ्याल हुन्थ्यो, त्यो खुल्ला हुन्थ्यो, जस्तो सुकै बेला जुन सुकै बेला हुन्थ्यो, चाहे ठन्डी होस् चिसो होस्, गमक्क परेको घर हुन्थ्यो होइन। जेठ मासको महिनामा बाहिर सेकुवामा सुत्ने, फरर हावा पानी खाने, कोदो मकैको ढेँडो होइन, अनि त्यस पछाडि फापर जो कि बिल्कुलै अर्ग्यानिक छन् त्यस्ता वस्तुहरू खाइन्थ्यो। अहिले कोदो र फापर भन्यो भने त आजभोलिको 20-25 वर्षको मान्छेहरूले देखा पनि छैन, यो कहाँ पाइन्छ भनेर भन्छ होइन, चिनेकै छैन, सुनेकै छैन, खाएकै छैन। अब कोदो देखाउँदै मान्छेहरूले यो यस्तो चिज पनि खाने हो भनेर भन्छ होइन। किनभने हामीलाई चाहिँ एउटा परिस्थितिले हामी चाहिँ विकसित हुँदै जाँदै गर्दा हामी चाहिँ के भयौँ त भनेपछि के वस्तु कस्तो खाने हो त्यो हामीले बिर्सिसक्यौँ क्या, त्यो हाम्रो संस्कारले बिर्साइ ल्यायो। अनौठो छ त कुरा त है। अब त्यस पछाडि खाना दाना पानी समस्या छ सबैमा। अहिलेको खानामा सागसब्जी त्यही हो, औषधि छिटेकै छ, माछा मासु सबै बनाएको हो, बनेको छैन। बनाएको मासु माछा मासु त हामी खान्छौँ नि होइन, बनेको मासु खाँदैनौँ। अनि त्यसैमा हाम्रो बानी फेरि कति मजाको छ कि यो हामी त एक त डिएक्सन गर्ने, त्यो पनि नेटवर्किङ सिस्टम, पत्ता नै डिएक्सनको सिस्टम भन्यो भने उस्तै ताल परे घरको श्रीमतीले साथ छोडिहाल्छ। हेर्नुहोस्, छोराछोरीहरूलाई भन्यो टेर्दै टेर्दैन, सुन्दै सुन्दैन। अनि आवश्यकता पर्यो भने ल अहिले भर्खरै आइज, म हस्पिटलमा छु, यहाँ समस्या भयो, यति पैसा चाहियो।
समस्या मात्रै देखाउने हो। जुन दिन भन्दै गर्दा मान्छेले सुन्दैन, हामी बिरामी हुने कारण यिनी हुन्। मैले देखेको कुरा, मेरो अनुभव शेयर गर्दैछु, यहाँहरूकोमा के कस्तो छ हैन, मेरो अनुभव मैले शेयर गर्दैछु। अब विश्वासको कुरा त ल कुनै व्यक्तिलाई मैले दुई चारवटा भिडियो शेयर गरेको होला, सँगै खाएको, हिजोका दिनमा डिएक्सन नगरुन्जेल दाना पानी सँगै खाएको व्यक्ति, एउटै थालमा दाना पानी खाएको व्यक्तिले पनि अहिले सुन्दैन, यानि कि विश्वास छैन है। अनि त्यस पछाडि नसुन्ने, यी कुराहरू मैले लेखेको छु यहाँ हैन। नसुन्ने के, सुन्दै सुन्दैन, मेसेज पठायो, भोइस मेसेज पठायो, सुन्दै सुन्दैन, त्यो हेर्दा पनि हेर्दैन। तर उसलाई आवश्यकता पर्यो भने डाइरेक्ट कल गर्छ, मलाई यो चाहियो, म यहाँ समस्यामा, उसको समस्या मैले सुनिदिनु पर्यो, तर यसो गर है भन्दाखेरि उसले कहिले पनि सुन्दैन। हामीलाई रोग लाग्नका कारणहरू यिनी हुन् है। किनभने मैले व्यक्तिहरूलाई ल है डिएक्सनको प्रोडक्ट खानु, डिएक्सनको आरजी जेल, मोरन्जी जुस र ब्ल्याक कफी लगायत टुथपेस्ट युज गर्ने व्यक्ति खै म नेपालमा हस्पिटल अहिलेसम्म पुगेको छैन, सायद जान पर्दैन, हो जान पर्छ इमर्जेन्सी होइन, 100+ ज्वरो आयो भने हस्पिटल जान पर्छ, हस्पिटल नजाने होइन। अब एक्कासी धेरै काट्यो, ब्लिडिङ भयो भने जान पर्यो, अनि झाडा बान्ताहरू धेरै भयो जान पर्यो होइन, हस्पिटल जान पर्छ। अनि त्यस पछाडि अर्काको लय लयमा लागेर न आफूले गर्नुहुन्छ न अरूलाई गर्न दिनुहुन्छ। मेरो त साथीभाइहरूदेखि लिएर आफन्तजनहरूले जो गर्न लागेको व्यक्तिहरू कहाँ हो त्यो पो माथि पुगेको छ, डबल डायमन्ड हो र त्यसको आउँछ, तेरो क्या आउने हो, देख्नुभयो। सो त्यसले गर्दा उहाँहरूलाई आफैले त सिस्टम त हाम्रो लेभल एक लेभलमा छ नि। आदरणीय व्यक्तित्वहरू, आज जोइन भएको व्यक्ति र मैले किन्ने सामान एउटै हो नि, हाम्रो सिएम मिनाराम खड्का सरले किन्ने एउटै हो नि। डाक्टर लिमले पनि प्रोडक्ट खानुहुन्छ, सिस्टममै खानुहुन्छ क्या, आफ्नै कम्पनीको भए पनि। यो यस्तो सिस्टम छ। भनेपछि यसमा आबद्ध भएर आज प्लस गर्ने हो कि प्लस जोइन गर्ने हो, जोइन गर्ने हो, कसैले खाला कसैले नखाला। हामीले 100 जनालाई भनेर 10 जनाले हामीलाई काम, 10 जना हाम्रो सपोर्टमा बन्यो भने पनि तपाईँ चाहिँ क्राउन एम्बेसडरै हुनुपर्छ भन्ने पनि छैन, क्राउन डायमन्डै डबल डायमन्डै हुनुपर्छ भन्ने पनि छैन, स्टार डायमन्डै हुनुपर्छ भन्ने पनि छैन क्या डिएक्सनमा। स्टार एजेन्टमै पनि मैले नेपालको 1 लाख सर मैले बोनस थाप्थेँ, किनभने यहाँ त सात सञ्जाललाई फिट गराएर आफू सही तरिकाले चल्न सक्यो भने डिएक्सन त्यही व्यक्तिको। अब डिएक्सन त यहाँ फेरि थोरै समस्या पनि छ। कतिपय लिडरहरू पूर्वको साथीहरूले ए कहाँ तेरो अफलाइन त उहाँ पश्चिमको रहेछ, किन त्यहाँ झ्याउ गर्नु, यतै जोइन हुनु भनिहाल्नुहुन्छ। यो समस्याको कुरा हो, किनभने त्यो भन्नु नै उहाँकै खुट्टामा बञ्चर हान्नु हो। मबाट छुटेर गएको व्यक्तिले अर्को ठाउँ डिएक्सन गरेर नै न्यू जोइन गरेर डिएक्सन गर्छ भनेर म लेखेर दिन्छु, गर्दैन, किनभने त्यहाँ उसलाई थाहा भइहाल्छ कि यहाँ चाहिँ समस्या भयो भनेर। हो, त्यसले गर्दा तपाईँ हामीले चाहिँ यो डिएक्सनलाई विश्वासको माध्यमले आत्मसात गर्दै अगाडि बढाउन सक्नुभयो भने तपाईँ जुनसुकै ठाउँमा गए पनि डिएक्सनको मेम्बर बनाउन पनि सक्नुहुन्छ, प्रोडक्ट खुवाउन पनि सक्नुहुन्छ, आफूले खाएर, आफूले नखाने फेरि अरूलाई मात्रै खुवाउन थाल्नुभयो भने, खै सरलाई सोध्छु भन्न थाल्नुभयो भने अनि गाह्रो हुन्छ। त्यसले हेर्दा त्यसका लागि जो मैले भनेका चिजहरू, जो वस्तुहरू डिएक्सनबाट उत्पादित प्रोडक्टहरू चाहिँ यहाँहरूले युज गर्नुहोस्। डिएक्सनको टुथपेस्टै छ, अब मैले भन्छु 100 प्लस काम गर्छ, त 100 प्लस काम गर्छ कि गर्दैन त्यसको लागि त तपाईँले युज गर्न पर्यो नि त, होइन? के केलाई काम गर्दो रहेछ भन्ने कुरा तपाईँले बुझ्ने हो। मैले त भने 100 प्लस काम गर्छ, होइन? ब्ल्याक कफी, गानो गोला, ग्यास्ट्रिक, माइग्रेन, होइन? अनि त्यसपछि मानसिक तनावदेखि लिएर थुप्रै कुरालाई चाहिँ यसले सपोर्ट गर्छ। अनि त्यस पछाडि टुथपेस्ट को यति टुथपेस्टले चाहिँ 100 प्लस काम गर्यो। अनि त्यस पछाडि मसाज ओइल छ त्यसैमा। अनि त्यस पछाडि तपाईँको विभिन्न खाले चाहिँ प्रोडक्टहरू, बच्चाहरूलाई कोकोजी छ, बच्चाहरूको मस्तिष्कलाई चाहिँ एकदम खुल्ला तेजिलो दिमाग बनाउनको लागि विभिन्न खाले चाहिँ फ्रुटहरूबाट बनाइएको कोकोजी छ, त्यसलाई युज गराउनु पर्यो बच्चा बच्चीहरूको लागि। अनि त्यस पछाडि चाहिँ स्पाइरुलिना छ, हेर्नुहोस्, होइन? त्यसले खाना पचाउनेदेखि लिएर सबै चिजहरूलाई काम गर्छ। डिएक्सनका विभिन्न डिएक्सन कम्पनीबाट उत्पादित विभिन्न प्रोडक्टहरूले चाहिँ राम्रो हाम्रो शरीरको बडीको लागि एकदम राम्रो काम गर्दछ। त्यसले गर्दा संसारमा मैले देखेको कुरा, मेरो यो दुईटा आँखाले देखेको कुरा, म सिम्पल व्यक्ति हुँ। म यसरी ढाकाको टोपी ढल्काएर यो ज्याकेट कोट सोट लगाएर हिँड्ने व्यक्ति होइन। सिम्पली काम गर्ने, पल्लीदार कुल्ली काम गर्ने भनौँ न। मलेसियामा पनि 10 वर्ष कुल्ली काम गर्ने हो, त्यो काम गर्ने व्यक्ति हुँ। अहिले चाहिँ मलाई डिएक्सन कम्पनीले एउटा लिडर बनाएको छ। त्यो लिडरको भूमिका राम्ररी निभाएको छु। मेरो आफूले जानेसम्म, आफूले सिकेसम्म, आफूले पाएसम्म मैले ढाँटेको कहिले पनि छैन। कुनै पनि मेम्बरलाई प्रोडक्ट दिइसकेपछि उहाँहरूको पिभी दिएको छु, कहीँ पनि सकभर झुट बोलेको छैन। आफूले जाने जतिको सिम्पल एउटा ल्यापटपमा, अघि मैले तपाईँहरूलाई देखाउला भनेको थिएँ, ल्यापटपमा चाहिँ अब घरमा समस्या भयो, त्यहाँ चाहिँ लाइन नेट नचलेपछि यहाँ अर्को लाइनको नेट छ, त्यसले गर्दा म यहाँ जय साहबकोमा नेट लिन आएँ। सो त्यसले गर्दा यो के हुन्छ त भन्दाखेरि हामीले चाहिँ यो सिस्टमलाई कहाँबाट हुन्छ, आजभोलि त अब नयाँ नयाँ लिडर सर्भिस म्याडमहरूदेखि लिएर नयाँ नयाँ टेक्निकलहरू आइरहेछन्। नयाँ तरिकाले चाहिँ सकारात्मक सोचका साथ है, फेरि सकारात्मक सोच भएन भने डिएक्सनमा तपाईँको समस्या हुन्छ। किनभने मैले देखेको छु, म चाहिँ थुप्रै लामो समयदेखि होइन, लगभग 13 भनेपछि अब झन्डै 11-12 वर्षको चाहिँ डिएक्सनको स्ट्रगल छ। त्यो मध्ये पनि होइन थुप्रै समस्याहरू भएका मैले देखेको छु होइन। अनि त्यस पछाडि त्यो मध्ये कतिपयको त अब नाम पनि आउँदैन होइन। हिजो उहाँहरूले चाहिँ विभिन्न खाले नेटवर्कमा लैजानु भयो साथीभाइहरूलाई होइन। कतिपय साथीहरू फेरि यहाँ डिएक्सनको प्रोडक्ट बेच्दा बेच्दै भेस्टिजको प्रोडक्ट बेच्नुहुन्छ गएर, प्रोडक्टै बेच्नु थियो भने यहीँ बेचे भइहाल्थ्यो, फेरि उता गएर किन बेच्नु होइन।
यहाँ 7 पुस्तालाई हुने, 3 पुस्तालाई हुने, 5 पुस्तालाई हुने त यहीँ छ त डिएक्सनको आइडी। प्रोडक्टै बेच्ने हो त्यहाँ पनि, यहीँ प्रोडक्ट बेचे भइहाल्थ्यो। सो हामी चाहिँ यता उता दायाँ बायाँ गऱ्यौँ भने हामी चाहिँ आफै सिद्धिन्छौँ। इक्जाम्पल, हाम्रो लिलबहादुर सरलाई चाहिँ मैले घात गरेँ। यो नेटवर्किङ व्यवसाय भनेको उहाँलाई मैले घात गरेको होइन कि मैले आफूले आफैलाई घात गरेँ, यो सोच्दा हुन्छ। कतिपय लिडरहरू आजभोलि पनि के गर्नुहुन्छ भने मैले देखेको समस्या, प्रोडक्ट दिनुहुन्छ, पिबी आफ्नोमा हाल्नुहुन्छ क्या। तर त्यो मैले गरेन। सुर्खेत अफिसमा त्यो कुराहरू चाहिँ एभाइलेबल छैन, हुँदैन, नगराउनुहोस्। थुप्रै पटक मैले कम्प्लेन पनि गरेँ, म त्यहाँ गएर कुराकानी पनि गरेँ है। डिएक्सनको सिस्टममा तपाईँ हामी कसरी अगाडि बढ्ने? यदि यस्ता कुराहरू चाहिँ, यी समस्या हुने कुराहरू चाहिँ तपाईँ हामीले गऱ्यौँ भने तपाईँलाई घाटा, तपाईँको परिवारलाई घाटा, डिएक्सन कम्पनीलाई घाटा र नेपाल सरकारलाई पनि घाटा, डिएक्सन नेपाललाई पनि घाटा है। यो कुरा 100% हो। सो त्यसले गर्दा दा सेन भन्छ, इमान्दार र विश्वास, यो दुईटा कुराले संसार पृथ्वी अडेको छ। हामी दाई भाइ दिदी बहिनी मान्छौँ, यो पनि यही विश्वास र के अरे विश्वासको आधारले हो होइन। सँगसँगै होला या नहोला, कसैको छिटै होला कसैको ढिलो होला, यसमा धैर्यता पनि गर्न सक्नुपर्छ। जस्तै प्रोडक्ट खायो, प्रोडक्ट खाइसकेपछि ओहो ल ल ल ल मलाई त आछु पाछु भयो, के गरौँ कसो गरौँ भन्नुभन्दा पनि त्यहाँ चाहिँ हामीले धैर्यता गर्नु। यो डिएक्सनको प्रोडक्टले मलाई चाहिँ यसको प्रतिक्रिया आउँछ, प्रतिक्रिया आयो, प्रतिक्रिया देखायो, मैले चाहिँ धैर्यता गर्न सक्नुपर्छ भन्ने चाहिँ जुन कन्ज्युमरले पनि त्यो सोच्न पर्यो। प्लस त्यति बेला जसले स्पोन्सर गरेको छ, जसले चाहिँ प्रोडक्ट खुवाएको छ, त्यो व्यक्तिले पनि उसलाई चाहिँ टाइम टाइममा कल गर्ने, सकिन्छ नजिक छ भने भेटघाट गरिदिने। यी गर्दा उहाँले जस्तो सुकै अवस्थामा भयो भने डिएक्सनको प्रोडक्ट खानुहुन्छ है। सो यी सबै प्रोडक्टहरू औषधि होइनन्। औषधि मैले बेच्न मिल्दैन, डिएक्सन कम्पनीले बेच्न मिल्दैन। औषधीय गुण भएका वस्तुहरू, फुड सप्लिमेन्ट भन्नुहोस् न, यिनी खाद्य वस्तुमा गणना हुने यस्ता चिज हुन् जुन कि शरीरका इम्युनिटी पावरलाई मजबुत बनाउने र बेकार तत्त्वहरूलाई चाहिँ शरीरबाट निष्कासन गर्ने। सो डिएक्सनका प्रोडक्टका हर प्रोडक्टहरूको काम त्यही। सो धन्यवाद यहाँहरू सबैजनालाई। हामी चाहिँ लगभग 45 जना सर मिस म्याडमहरू हुनुहुँदो रहेछ। यहाँहरू सबैको घरमा यति बेला, मेरो घरमा त चाहिँ बिरामी छन्, मेरो घरमै होइन कि मेरो भतिजहरूको छोराहरू चाहिँ बिरामी छन्, यहाँहरूको घरमा पनि बिरामी पक्कै होला। कोही हस्पिटल जाँदै होलान् भोलि पर्सि, कोही हस्पिटलमै होलान्, कोही 2-4 महिनापछि जाने होलान्। त्यो अवस्था आउन नदिनको लागि डिएक्सनको प्रोडक्ट सधैँ खाउँ। चिसो समय आइरहेको छ, डिएक्सनको black coffee, cordyceps coffee, light coffee, अनि त्यस पछाडि कोकोजीदेखि लिएर विभिन्न खाले चाहिँ पेय पदार्थहरू पनि हामी कहाँ छन्। ती वस्तुहरूलाई चाहिँ यो चिसो मौसममा चाहिँ मजाले गरम पानीमा मिलाएर यहाँहरूले आफ्नो स्वादको मात्रा अनुसार यहाँहरूले पिउन सक्नुहुन्छ र सँगसँगै त्यो पेय बापत यहाँहरूका टक्सिनहरू, चाहिँ बिस्तारै चाहिँ झर्छन्, निष्कासन हुन्छन्। कतिपय अब हाम्रो पत्थरीहरू हुने व्यक्तिहरूले त ब्ल्याक कफी नियमित सेवन गर्यो भने उहाँहरूको चाहिँ ब्ल्याक कफीमा यस्तो तत्त्व छ जहाँ टुक्र्याउने, खियाउने, धुने तत्त्व छ क्या। त्यसले गर्दा त्यसलाई चाहिँ निष्कासन गरिदिन्छ। सबै वस्तुहरू प्रत्येक बोडीहरूका पार्ट पार्टका काम लाग्दा वस्तुहरू छन्। यी अर्ग्यानिक वस्तुहरूलाई तपाईँ हामीले खाउँ र भोलिका दिनमा चाहिँ तपाईँको स्वास्थ्य कस्तो बनाउने तपाईँको जिम्मामा हो। तपाईँ परिवारको सदस्य हुनुहुन्छ भने तपाईँको परिवारलाई कस्तो बनाउने तपाईँको जिम्मा हो। सुन्लान् नसुन्लान्, नटेर्लान् नहेर्लान्, तर पनि हाम्रो भन्ने जिम्मेवारी हो, किनभने तपाईँ हामी लिडर। सो त्यसले गर्दा होइन, खानुहुन्छ खानुहुन्न आफ्नो ठाउँमा छ, तर भन्ने काम हाम्रो हो। जस्तै मैले यो गाउँमा अहिले प्रत्येक घरले एउटा टुथपेस्ट एउटा कफी चाहिँ लिनुहुन्छ के है। अब कसैले चाहिँ ओहो त्यो खाना पच्ने त्यो अलिअलि बडीलाई अलि तक्राप हुने खाले हुन्छ नि, त्यो एउटा माछा माछा गनाउँछ, त्यो ल्याइदिनु पर्यो भन्छन्, अनि स्पाइरुलिना खानुहुन्छ, अलि सस्तो पर्छ होइन। अनि त्यस पछाडि कसैले चाहिँ त्यो जुस खानु पर्यो भन्नुहुन्छ, अनि त्यसपछि मोरन्जी जुस ल्याइदिन्छु होइन, नाम भन्न जान्नुहुन्न उहाँहरू होइन, मोरन्जी जुस ल्याइदिन्छु। आरजिजिएलहरू चाहिँ यो खानुपर्छ भन्दा नै यो त हाम्रा बाबुबाजेले खाएन नि, यदि महँगो खान सकिन्न भन्नुहुन्छ, अन्त कतिपयले खानुहुन्छ पनि होइन। सो हामीले चाहिँ डिएक्सनको प्रोडक्ट कुनै न कुनै तर्फबाट हामीले खुवाउन सक्छौँ। बुढाबुढी वृद्ध हुने घरमा मसाज ओइल अति आवश्यक छ, बच्चा बच्ची हुने घरमा पनि मसाज ओइल आवश्यकता छ, टुथपेस्ट आवश्यकता छ होइन। त्यसले गर्दा डिएक्सनको प्रोडक्ट सम्बन्धी जानकारी दिँदा यिनै कुराहरू पर्छन्, मैले जानेका बुझेका कुराहरू होइन। अब प्रोडक्ट सम्बन्धी अब तपाईँहरूलाई मैले भिजुअली देखाउने थिएँ, त्यसमाथि चाहिँ कतिपय किताबहरूका चाहिँ मैले फोटो खिचेर त्यो किताबको टाँस्या छु। अब कतिपय व्यक्तिहरूले अस्ति जुममा अब किताब लेखेका आधिकारिक होइनन् भनिदिनु भयो, अब त्यो पनि समस्या भयो, त्यसलाई मिलाउँछु भन्ने बेला त्यो स्लाइडै डिलिट भइहाल्यो होइन। अब के छ भन्दाखेरि अब कतिपय लिडरहरू पत्ता नै अब कस्तो कस्तो तरिकाले के के भन्नुहुन्छ, अब लेखेका किताब आधिकारिक होइनन् भनिदिनु पनि अब ठुलै समस्या छ होइन। कतिपय कुराहरू ती आए, त्यसले गर्दा अब कतिपय सरहरूले चाहिँ अस्ति कमेन्ट पनि गर्नुभएको थियो, यो त किताबमा लेखेको चन्द्र सरले भन्नुभयो, अब मैले नलेखेको अब बित्ता नाफेर भन्न मिल्दैन, मैले भन्ने गरेको छैन होइन। जो भएको चिज लेखेको चिज आधिकारिक हुँदैन भने अरू के हुन्छ। सो त्यसले गर्दा ती सलाडहरू चाहिँ अब मैले केही मिलाउनु छ होइन, कति त डिलिट भइहाल्यो हिजो अस्ति त्यो मिलाउने बेलामा। अब यो धेरै नजानेको नबुझेको मान्छे होइन, एक्कासी ल्यापटप चलाउँदाले अलिकति समस्या पनि भयो। सो त्यसले गर्दा सबैजनालाई विशेष गरी नमन गर्न चाहन्छु, सुनेर साथ दिनुभयो। यी कुराहरू यहाँहरूले प्रष्टसँग आफूले बुझ्नुहोस् पहिला, अरूलाई बुझाउन जरुरी छैन। आफूले बुझ्नुहोस् के गर्नुपर्ने रहेछ, के गर्न पर्ने रहेछ। टिकिन्छ, टिक्न सकियो भने बिक्री भन्ने पनि जति पनि हुन्छ क्या। यहाँ यो बिजनेसमा टिक्न पर्यो, टिक्नको लागि त्यहाँ चाहिन्छ सकारात्मक सोच। बिकाउनको लागि त तपाईँ हामीले चाहिँ इमान्दारीको हुनु पर्यो है। अनि त्यस पछाडि तपाईँलाई चाहिँ खुसी पाउनको लागि केही धैर्यता गर्नुपर्छ। सो धन्यवाद। गुड मर्निङ डिएक्सन। यहाँहरू सबैजनालाई सुनेर साथ दिनुभयो। यहाँहरूले सकभर यो चाहिँ मेरो कुरालाई यहाँहरूले सुनेर आफूले बुझेर अरूलाई बुझाउनु हुनेछ। सो धन्यवाद, नमस्ते, गुड मर्निङ डिएक्सन।